चारजनाको रेसै पऱ्यो जस्तो लाग्दैछ मलाई होइन। केटाहरूको आम्मा बुलेट दुइटा, एउटा क्रस फायर अनि मेरो डुकको चाहिँ आम्मामामामा के हो यो। ल यो पनि आएछ, यो दाइ हो, यो केक बोक्ने दाइ पनि आएछ ल रेसमा। अघि उमा भेटेको मैले। ओ यो के गर्छ, यसलाई कुदाउन आउँदैन क्या हो क्रस फायरलाई त। आम्मामा जमादै भयो त, घरि के गर्छ घरि के गर्छ यार, डरै लाग्यो यसलाई देखेँ। यसको पछाडि त म बस्दिनँ यार कसम भनेको। हट बिच बिचमा घ्याप घ्यापी रोकिदिन्छ, कहाँ त्यसरी पनि हुन्छ त भन्नु सोल्टा। ओ बिस्तारै बिस्तारै सोल्टी बिस्तारै, धेरै नआँट्नु लडिन्छ। यहाँ त शिवरात्रि रहेछ आज, अनि झ्याप्प लाएर रोकिदिइरहेको छन्। हाई भन नि त, हाई। कति रहेछ? 20 रुपियाँ दिन्छु ल। ल भयो होइन, चक्लेट खाऊ है, मसँग पैसै छैन, सक्यो। ल गाई चाहिँ यहाँ चाहिँ हल्का। ल गाइजहरू finally welcome back to my new vlog. So आज चाहिँ घर जाने टाइम आइसकेको छ है, आफ्नो रुम जानको लागि धरान होइन। अब म फर्किँदैछु। अहिले ठ्याक्क 3-4 बजेको छ, 3 बजेर 4 मिनट। सो यो चाहिँ धनकुटा बजार मैले पहिला पनि देखाइसकेँ कतिचोटि। ल जाउँ, बाटोमा कुरा गर्दै जाउँ होइन। आज चाहिँ फर्केको पनि भ्लग बनाएको होइन। यो भ्लग चाहिँ त्यो इन्फर्मेसन होइन, मैले त्यतिकै अब मेरो मनले चाहिँ बनाइदिउँ न त भनेर बनाइदिएको भ्लग हो। सो खुसी मानेर हेर्नु होला। ल यो चाहिँ धनकुटा बजार हो होइन, धनकुटाको स्ट्यान्ड। आमामामामा ल है त, बाई बाई धनकुटालाई, फेरि आउने बाचाको साथ है। सेम मेरो जस्तै डुक लगाएको मामफुलीले। ल अब कति बेला पुगिन्छ घर? चाँडै पुगिन्छ, 1.5 घन्टामा मस्तले पुगिने हो घर। 4 बजेर 4:30तिर त मजाले घर पुग्छु म। हिले बजार गएर गुराँसे सुराँसेको भ्लगहरू हेरिसक्नुभयो होला होइन, त्यसपछि आउँछ यो भ्लग। माथि चुलीवनदेखि कस्तो राम्रो भ्यू निक्लिने रहेछ क्या, आमामामा तमोर नदी सदी सब देख्ने रहेछ, धनकुटा बजारहरू टाढो देख्ने क्या। त्यहाँदेखि ड्रोन उडायो भने चाहिँ आमामा यस्तो दामी भ्यू देखिन्छ कि होइन। तर के गर्नु, फिलहाल हामीसँग ड्रोन छैन अहिले। अब ग्याजेटहरू जोड्दै जाउँला बिस्तारै बिस्तारै, केही इम्प्रुभमेन्ट आयो भने त्यही हो। आमामामामामामामामा कस्तो न्यानो घाम लागेको बाब्रे यार। हाम्रो त्यहाँ पाखा देखिरहेछ क्या, मामफुले दामी देखिरहेछ यार त्यो घरहरू त्यहाँ आलिआलीको तलदेखि ऊ। तर गोप्रोमा चाहिँ कतिको राम्रो आएको छ त्यो त थाहा भएन, रियल लाइफमा चाहिँ is very nice है, लुकिङ भेरी नाइस। त्यति चाहिँ राइट हानौँला। यसपालि चाहिँ अब गुराँसे सुराँसे गयो, चुलीवन गयो, हाम्रो यता कहाँ गयो अरू अरू टुँडी खेलहरू सब देखाएको छु होइन। सो अर्को पालि चाहिँ अब धनकुटा मात्रै एक्सप्लोर गरेर हुँदैन, तिनजुरे पनि जानु पऱ्यो, बसन्तपुर जानु पऱ्यो होइन, सबै ठाउँ जानु पऱ्यो नि त राइडर भएपछि। खुसी पनि छु दुखी पनि छु, त्यही हो गाइजहरू, जिन्दगीमा मजा आउँछ राइड गर्नु। गाइजहरू we are in Tamor है, अहिले चाहिँ तमोरको पुल आएको छौँ। सो देख्न सक्नुहुन्छ यहाँ तमोरको छेउछाउमा चाहिँ बबाल तरिकाको ऊ छ भिडभाड। अरे आमामामा ल गाइज बबाल। ल यहाँ धेरै नबसौँ, कोसी कस्तो राम्रो आएको छ यार। ल हामी यहाँदेखि जान्छौँ अब सिधै, पछि नै भेटौँला, ए पछि भेटौँला अरे, पछि देखाउँला यहाँको सिनारियो। हाम्रो चेनमा तेल हाल्नुपर्छ होला यार, अस्तिको जस्तै ख्वार ख्वार गरेर चेन सुक्खा भएर होला, गाह्रो छ हौ, गाह्रो छ बाइकमा। फेरि यहाँ हावा कस्तो खाले क्या आमामा, बसन्त त्यो ऋतु जस्तो क्या, त्यो तातो तातो हावा आउँछ नि बसन्त ऋतु भने त्यो वैशाखतिरको क्या तातो हावा आउँछ नि, सिजन चेन्ज हुने हावा क्या, यसले चाहिँ कस्तो नयाँ ऊ पनि हुन्छ, अलिक अर्कै खाले फिलिङ्स पनि आउँछ, अनि बिरामी पनि ज्वरो पनि यसले नै पार्छ। यो सिजन चेन्ज हुने सबैभन्दा छिटो बिरामी हुने सिजन भनेकै सिजन चेन्ज जब हुन्छ होइन, तब सिजन चेन्जको हावाले पानीले छुएपछि गयो मान्छेलाई एकचोटि न एकचोटि रुगा मार्कीले छुन्छ, टाउको दुख्नुले छुन्छ, ज्वरो आउँछै आउँछ क्या। यस्तो हावामा तातो हावा कस्तो बाफिलो हावा आउँछ कि उराट लाग्दो, त्यस्तो हावाले चाहिँ खत्तम पार्छ क्या मान्छेलाई। त्यसैले घरमा सेफ बस्नु होला अनि मेरो युट्युबमा भिडियो हेर्नु होला। त्यही हो। कति बेला पुग्छु त म घर, मेरो रुम? अब मूलघाट त कट्यो, अब कति चाहिँ छ र बाँकी, आधी घन्टामा पुग्छु होला। अहिले मेरो साथी भेटेको अवस्था देख्न सक्नुहुन्छ अगाडि होइन, त्यो पुलदेखि भेटेको अनि उहाँकै स्पिडमा म जाँदैछु अहिले। आया कतिको स्पिडमा हुनुहुन्छ र, 45को स्पिडमा होला। आमामा, ल ल ल ल ल, उहाँको स्पिडले त रुवायो त, खाडलमै पुऱ्यायो त एकैचोटि। ओ मामा आयो अर्को तोप। ओ मामा मामा, यही स्पिड ठिक छ मेरो लागि, यही स्पिड। सुने दिल प्रिय। अब रुम गएर पनि केही छैन नि त, यत्तिकै बस्ने हो, भात खाएर सुत्ने त हो राति। अब रातिको काम केही छैन, सबै काम गरि नै सकेको छ। रुम गएर के गर्नु, यति छिटो छिटो गएर पनि त्यो कामै छैन। यसो केटाहरूलाई भेटेर यसो केही कुरा गरेर हो होइन, त्यति साह्रो काम पनि छैन, त्यसैले बिस्तारै जान्छु म। मलाई हतार केहीको छैन गाइजहरू, बिस्तारै अगाडि बढ्ने होइन, कसैसँग कम्पिटिसन पनि खेल्नु छैन, कसैसँग अगाडि जानु पनि छैन, बिस्तारै जाने के छ र। सचेत भएर हिँड्नु होला। अब यहाँ अफरोड आउँछ। आम्मामा गाइजहरू, मेरो भाइजर लाउनु हुँदैन क्या हेलमेटको, केही देखिँदैन। भाइजर फेरिदिउँ कि हेलमेट फेरिदिउँ? ल यो अङ्कलको स्पिडमा जाउँ ल। आमामामा, फोनमा बोल्दै पनि कुदेकै छ, स्कुटीमा पनि कुदेकै छ, के हो यस्तो यो? ल आमामामा, यहाँ मलाई फेरि अफरोड गर्नु चाहिँ झ्याउ लाग्छ कि, धेरै उफारेर क्या मासला। 220ले त उफार्दैन नि फेरि, यस्तो मजा आउँछ 220मा त। साथीले स्पिड बढायो त हौ, के हो साथी, पर्ख न मलाई। राम राम राम, बिचमा त बढाउँदो रहेछ साथीले पनि स्पिड त। पर्ख मलाई साथी, पर्ख। बल्ल भेट्यो आमा। त्यहाँदेखि त साथीले त आमामामा है स्पिड लगेर बल्ल भेट भयो हाम्रो। महजोडी सँगै जाम्ला न धरानसम्म। ल मेरो साथी र मेरो टक्कर जाँदैछ साथी। आहा, सोमबारेको पुल जस्तो लाग्यो। ओ साथी यहीँ जाने, के भयो साथीलाई? फोन आए जस्तो लाग्यो, बिस्तारै कुदाउँछु, आउँछ पछाडिदेखि। नमस्ते झरना आइपुग्यो, नमस्ते झरना आइपुग्यो, नमस्ते झरना। उता पर this side gate चाहिँ ऊ त्यहाँ बोर्ड पछाडि थियो र मैले देखाइहालेको तपाईँहरूलाई होइन। इश्क का रंग ऐसा गहरा, न छल न कपट न रेत प्रिया। आहा, यस्तो गीत गाउने मेरो मुड कहाँदेखि आयो भन्दाखेरि चाहिँ भात पकाउँदाखेरि गीत सुनेर होला सायद। यहाँ अलिक सुस्तै जाऊँ न, धेरै स्पिड नहाँकौँ। कति राम्रो ठाउँ यार, ए कति राम्रो रोड, कति राम्रो ठाउँ, कति राम्रो मौसम। भेरडादेखि तल झर्दा पो मासले दिनभरि झरिँदैन र मेरो रिस उठ्छ र। भेरडा आउन आँटेको छौँ अब। ए ट्रकले फसाएको अवस्था, अगाडि बढ्नु पनि दिएन। दुईजना बुलेटहरू पछाडि क्रस फायर छ। खोइ त हौ इश्क का रंग ऐसा गहरा। खोइ त हौ जानु दिएको। गाह्रो छ नि हौ जानु। अब चाहिँ आमामा हावा चलेको, पानी पर्ला जस्तो छ त हौ मौसम त। उफ कस्तो, ल पानी पर्दैछ यार। लौ ओइ पानी पर्नु थाल्यो, के खाले यस्तो मौसम? चारजनाको रेसै पऱ्यो जस्तो लाग्दैछ मलाई होइन। केटाहरूको आम्मा बुलेट दुइटा, एउटा क्रस फायर अनि मेरो डुकको चाहिँ बाप रे बाप हाँकेको उनीहरूले सोल्टीले बटा आम्मामा पुरै रकेट जाँदैछौँ त हामी त यार, लाइन बाई लाइन सँगै हिँडे जस्तो क्या फेरि। बारे ल ठिक छ। आहा कस्तो मौसम यार, पानी पर्दै थियो अघि त, के को यो पानी चाहिँ? ल जय माता। ओ बिस्तारै बिस्तारै सोल्टी बिस्तारै, धेरै नहाँक्नु लडिन्छ। आमामामामा के हो यो? ल यो पनि आएछ, यो दाइ हो, ऊ यो केक बोक्ने दाइ पनि आएछ ल रेसमा, अघि उमा भेटेको मैले। ओ यो के गर्छ यसलाई कुदाउन आउँदैन क्या हो क्रस फायरलाई त? आम्मामा जमादै भयो त, घरि के गर्छ घरि के गर्छ यार, डरै लाग्यो यसलाई देखेँ। यसको पछाडि त म बस्दिनँ यार कसम भनेको। हट बिच बिचमा घ्याप घ्यापी रोकिदिन्छ, कहाँ त्यसरी पनि हुन्छ त भन्नु सोल्टा। आमामा ओहो हो ल बल्ल भयो। यो एनएसवालाले चाहिँ टोप हाँक्दो रहेछ कसम भनेको। अघि पनि हामीले यस्तो त्यो पल्सरसँग मिलेर आउँदाखेरि आमामामा हामीलाई सट्ट दबिदिएको थियो। राम राम के साह्रो जाडो लागेको गाइजहरू, हात त कक्रेर यार, भेडेटारमा निकै चिसो छ क्या हो, हात त फाम्पारा भयो त। उफ कस्तै साह्रो जाडो यार। ल है जाडो बढ्यो, जाडो जाडो बढ्यो। ऊ भेडेटार माथि टाउकोमा टुप्लुक्क बसेर हाँस्दै छन् भेडेटार। Welcome to Bhedetar. आहा हो। ल यस्तो खासै जाडो त छैन तल त के साह्रो जाडो। सागै साग कत्रो ठुल्ठुलो साग हो मामामा, कोसेली हो नि केही नलेख्दी साथीहरूलाई यत्रो घुमियो मासाला। म त हैट त्यतिकै पैसा पनि अब छैन, के गर्नु, अब बिस्तारै किनिदिउँला न पछि कमाउने भएपछि। ल अब चाहिँ यही धरान चिरिन्छ होला आधा घन्टामा, आधा घन्टामा रुममा है। तपाईँहरूको अरविन्द भ्लग रुममा हुन्छ। सरसामान हल्का मिलाउनु पर्छ, लुगाहरू हल्का धुनुपर्छ। अनि बाँकी काम के छ र मेरो? बाँकी काम अन्डा किन्नु पर्ने छ। अन्डा सन्डा कस्तो दामी रोड देखेको, आहा। भेडेटार त कति देखाउनु हौ तपाईँहरूलाई, अल्छी नै लागिसक्यो होला। भेडेटार धनकुटा कति घुम्छस् हिले, कति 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 घुम्छस्? अरू घुम्ने ठाउँ पनि जान्छु, केही समयपछि जान्छु। Welcome to Dharan. लगाइजर 1.5 घन्टामा धरान आइपुग्यो हामी धनकुटाबाट, 16को स्टेडियम छेउमा। तपाईँहरूकै लागि नै हो मैले भ्लग बनाएको भनेको, सो तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। अनि do not forget to subscribe my channel. So त्यही भन्न चाहन्छु फिलहाल। अनि आजको भ्लग चाहिँ अब म धरान आइसकिन्जेलसम्म होइन, मेरो रुममै म रुम पुगेपछि मात्र म एन्ड गर्न चाहन्छु, किनकि रुमदेखि स्टार्ट गरेको भ्लग रुममै खतम होस्, बायाँ दायाँ खतम नहोस्। यहाँ त शिवरात्रि रहेछ आज, अनि झ्याप्प लाएर रोकिदिइरहेको छन्। हाई भन नि त, हाई। कति रहेछ? 20 रुपियाँ दिन्छु ल। ल भयो होइन, चक्लेट खाऊ है, मसँग पैसै छैन, सक्यो। ल गाई चाहिँ यहाँ चाहिँ हल्का छेकिदिएको अवस्था नानी बाबुहरूले। आए ए हे शिवरात्रि भनेर आज त म बिर्सेको नि यार। म चाहिँ मेरो गल्लीमा आइसकेको छ त लाइन। होप सो सबैजनालाई मेरो भिडियो राम्रो लाग्यो होला होइन। अब सबैजनालाई राम्रो लाग्नु सक्दैन, को कोहीलाई नराम्रो लाग्छ, को कोहीलाई राम्रो लाग्छ, त्यो आफ्नो विचार हो होइन। सो यो विचार चाहिँ के हो भने यो चाहिँ आज चाहिँ म रुम आएको छु। ल आमामामा मेरो रुम आइयो आइ। फाइनली धनकुटादेखि आउँदा ए, यो मेरो अनुहारै नदेखाएँ तपाईँहरूलाई। आया ल कान्छा राम्रोसँग आइस, भेरी गुड। अनुहार देखाउनु पर्यो। म चाहिँ यस्तो छु है अहिले, जस्तो गएको थिएँ त्यस्तै छु। खुसी लागिरहेछ रुम आएँ आफ्टर लङ टाइम भन्नु आउने। हिजो त गएको। ल यहाँ छ मेरो बाइक, हिजो बिहान गएको, आज बेलुका आउँदैछु। 2 डेज राइड, 2 दिनको। ल यस्तै हो गाइजहरू होइन, दुःख सुख हेर्नुभयो होला। सो भिडियोलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। सो त्यति भन्न चाहन्छु, bye bye, see you next vlog.